यो तपाईले देखिरहनु भएको छ, यो चाहिँ नै खासमा बिउ हो। धेरैजसो यसो खेतीपाती गर्नेहरूले देखेको बिउ हो यो। यो मुलाको बिउ। आज मैले मेरो कौसीमा मुलाको बिउ, केही मुलाको बिउ रोप्दैछु। त्यो कसरी रोप्दैछु म तपाईलाई देखाउँदैछु। दुईटा चाहिँ स्टिलको भाँडोमा माटो तयार गरेको छु अनि चारवटा चाहिँ यो सिमेन्टको बोरामा माटो तयार गरेको छु। खासमा यो माटो पनि छैन, यसमा माटो एकदमै कम छ। म तपाईँलाई नजिकबाट देखाउँछु। यसमा अलिकति छाया देखियो, यताबाट यो बक्स ठिक हुन्छ जस्तो लाग्यो। माटो पनि त्यति धेरै प्रयोग गरेको छैन। तपाईँले नजिकबाट हेर्नुभयो भने यहाँ म अलिक खनेर पनि देखाउँछु तपाईँलाई। म मोबाइलमा हात चेन्ज गर्दैछु। ल हेर्नुहोस्, यो चाहिँ नि धानको भुस। धानको भुस मैले कुखुरा पनि पालेको छु अनि कुखुरामा प्रयोग गरेको धानको भुस, कुखुराको मलसहितको यो धानको भुस हो। यो चाहिँ माथि मात्रै छ। यदि खन्दै जाने हो भने तल चाहिँ एकैछिन, तल चाहिँ माटो छैन त्यति। यसमा तपाईँले माटै देख्नुहुन्न, मल मात्रै छ। मल भनेको मैले केही समय अगाडि यो गाईको मल हेर्नुहोस्, यदि यो हेर्नुभयो भने फोकसमा आयो होला, गाईको मल। मैले यसरी मल प्रयोग गर्नुको एउटा मुख्य कारण के छ भन्दाखेरि एक त मलिलो हुने भयो, अर्को यसको फाइदा के छ भन्दा यसको वजन चाहिँ नि शुद्ध माटोको भन्दा जुन खेतको गराएको माटो जुन हुन्छ त्यो माटोभन्दा यो चाहिँ अलिकति होइन धेरै नै हलुङ्गो हुन्छ। यसमा माटो नै छैन भने पनि भयो। मलै मलको एउटा यो भाँडो छ, जस्तो यो पनि एउटा मल हो। ल हेर्नुहोस्, यो मल हो। यसमा म मुला रोप्दैछु। मुला चाहिँ म खासमा यो अलिकति फोहोर भएर म अर्को भाँडोमा राख्थेँ। मुला चाहिँ मैले के विचार गरिराखेको छु भन्दाखेरि चारवटा मुला, एउटा यहाँ, एउटा यहाँ अनि एउटा यहाँ यो कुनामा र अर्को यो कुनामा म रोप्ने सुरु गरिरहेको छु। अनि बिचमा पनि म एउटा रोप्छु। भनेको यो भाँडोमा पाँचवटा मुला चाहिँ हुर्किन सक्छन्, तर म पाँचवटा बिउ रोप्दिनँ यसमा। म करिबन 10वटा जति यहाँ दाना रोप्छु, किनभने सबै नउम्रिन सक्छन्। यदि उम्रिहाल्यो भने पनि म अलिकति सानो हुँदैमा झिकेर प्रयोग गर्छु। टिप्न सजिलो हुन्छ भनेर मैले भुइँमा खने, टिप्न सजिलो हुन्छ भनेर एउटा दुईवटा, एउटा ठाउँमा चाहिँ म यसलाई चाहिँ दुईवटा रोप्छु, तर अलिकति फरक फरक, किनभने यो दुइटै उम्रियो भने एउटा झिक्नुपर्ने हुन्छ अलिकति हुर्किसकेपछि, अनि सँगै भयो भने अप्ठ्यारो होला। करिबन 1 इन्ची जति मैले गाडेँ र यो अर्को पनि मैले यहाँ रोपेको छु। यो अँध्यारोमा भएर देख्नु भएन होला। त यसरी मैले पाँचवटा पोइन्टमा, पाँचवटा एरियामा पाँचवटा माने 10वटा यो मुलाको बिउ रोपेँ। यसरी यसमा राम्रोसँग करिबन 1 इन्ची मुनि मैले 10वटा मुलाको बिउ लगाएको छु। र यदि तपाईँको माटो चिसो छ भने पानी राख्नु पर्दैन, तर मेरो चाहिँ हिजो अस्तिदेखि नै यो डब्बामा माटो तयार गरेको कारणले गर्दाखेरि माथिको भाग चाहिँ अलिकति सुकिसकेको छ। त्यसले गर्दाखेरि म यसलाई स्प्रे गर्छु एकचोटि। यसरी तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छ होला, कुनै पनि बिरुवा उम्रिनको लागि तिनवटा कुरा चाहियो। एउटा बिउ चाहियो, अर्को चाहिँ तापक्रम, तातोपना चाहिन्छ, र अर्को चाहिँ ओस, अङ्ग्रेजीमा त्यसलाई मोइस्चर भन्छ, चिसोपना चाहिँ भइरहनुपर्छ। त एउटा कुरा के याद गर्नु पर्यो भन्दा कौसीमा जहिले पनि नियमित पानी दिन चाहिँ अल्छी गर्नु भएन। आशा छ यो चाहिँ करिब 2 हप्ताको हाराहारीमा मैले मुला उम्रिएको देख्नेछु।